2079 सालको स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन मार्फत लोभलाग्दो रूपमा उदाएको नागरिक उन्मुक्ति पार्टी नाउपा आज गम्भीर आन्तरिक सङ्कटको सामना गरिरहेको छ। सुदूरपश्चिम प्रदेशलाई आफ्नो आधार क्षेत्र बनाउँदै वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित हुने अनुकूल अवस्था हुँदाहुँदै पनि पार्टी नेतृत्वबीचको टकराव, निर्णय प्रक्रियाको अस्पष्टता र शान्ति सङ्घर्षका कारण नाउपा क्रमशः छिन्नभिन्न बन्दै गएको देखिन्छ। थरुहट आन्दोलन र टिकापुर घटनाको राजनैतिक पृष्ठभूमिबाट जन्मिएको नाउपा उत्पीडित समुदायको आवाज बोकेको दलका रूपमा अघि बढेको थियो। यही ऐतिहासिक र भावनात्मक आधारले पार्टीलाई छोटो समयमा जनसमर्थन दिलाएको हो। तर आन्दोलनबाट राजनीतिमा रूपान्तरण हुने क्रममा देखिनुपर्ने संस्थागत परिपक्वता, आन्तरिक लोकतन्त्र र स्पष्ट राजनैतिक दृष्टिकोण कमजोर रहँदा पार्टी दीर्घकालीन रूपमा टिक्न नसकेको विश्लेषकहरू बताउँछन्। पार्टीको आन्तरिक विवादले सबैभन्दा ठूलो असर संगठन निर्माणमा खटिएका नेताहरूमा परेको छ। एक समय रेशम चौधरी र रन्जिता श्रेष्ठको नेतृत्वमा एकजुट देखिएका थारू समुदायका प्रभावशाली नेता अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपातर्फ आकर्षित भइरहेका छन्। नाउपाबाटै राजनैतिक यात्रा सुरु गरेका यी नेताहरू रास्वपाको सङ्गठनात्मक संरचना, नेतृत्व शैली र राष्ट्रिय राजनैतिक एजेन्डाबाट प्रभावित हुँदै नयाँ राजनैतिक यात्राको तयारीमा जुटेको देखिन्छ। नाउपाको सङ्गठन विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरूको पलायनले पार्टी झन कमजोर बन्दै गएको छ। अघिल्लो निर्वाचनमा नाउपाबाट सक्रिय भूमिका खेलेकी कैलालीकी करिश्मा कटरिया जस्ता नेताहरू अहिले रास्वपामा सशक्त उपस्थिति जनाउनु यसको स्पष्ट सङ्केत हो। यसले नाउपाको सङ्गठनात्मक क्षमतामाथि मात्रै होइन, वैकल्पिक राजनीति गर्ने दाबीमाथि समेत गम्भीर प्रश्न उठाएको छ। यो परिघटनाले नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण सन्देश पनि दिएको छ। आन्दोलनको जगमा जन्मिएका दलहरू यदि समयमै संस्थागत सुधार, नेतृत्व हस्तान्तरण र वैचारिक स्पष्टता दिन सक्दैनन् भने उनीहरू टिक्न कठिन हुन्छ। नाउपाको कमजोर हुँदै गएको अवस्थाले वैकल्पिक राजनीतिप्रति आशा राखेका मतदातामा निराशा पैदा गर्ने जोखिम समेत बोकेको छ। समग्रमा नागरिक उन्मुक्ति पार्टीको वर्तमान अवस्था केवल एउटा दलको सङ्कट मात्र होइन, यो नेपाली राजनीतिमा वैकल्पिक शक्तिहरूको स्थायित्व र विश्वसनीयता माथिको परीक्षा पनि हो। अब नाउपा नेतृत्वले आत्मसमीक्षा गर्दै सङ्गठन एकीकरण र राजनैतिक पुनर्संरचनाको बाटो रोज्छ कि इतिहासकै अर्को फुटेको राजनैतिक प्रयोग बनेर सीमित बन्छ, त्यसको निर्णयले यसको भविष्य तय गर्नेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।